म 24 घन्टा नेपाली जनताको लागि लड्ने, अनि म मर्दाखेरि, म अप्ठ्यारोमा पर्दाखेरि अनि केही पनि नगर्ने, अनि यहाँबाट के हुन्छ तपाईँहरूको?
यो कुरा बुझ्छु हामी। दाइ तपाईँको साथमा छौँ हामी दाइ।
नेपाली जनता भनेको गु खाने भन्थ्यो नि गणेशमानले, वास्तवमा गु खाने जनता रहेछ नेपाली जनता, भेडो। अझै गु खाने पुगेको रहन्छ नेपाली जनताले गु खाओस्, त्यति हो।
दाइ तपाईँलाई हामी ज्यान दिनु तयार छौँ दाइ, मेरो दाइ त्यसो नभन्नु दाइ, तपाईँलाई ज्यान दिनु तयार छौँ
होइन, मलाई ज्ञान दिनु पर्दैन कसैले, तपाईँहरू आफू जोगिनुहोस् न, मलाई किन ज्ञान दिनुहुन्छ?
तपाईँको हामी
दर्शकबिन, यहाँ नेपाली जनतालाई सन्देश दिइराख्नु भएको छ दुर्गा प्रसाईले।
मैले जनताको आवाज उठाएको, मैले मेरो लागि उठाए जस्तो भयो होइन।
यहाँ
जनतालाई उठाउनु भएको
अझै तपाईँहरू होइन, नेपालीहरू मर्नुपर्छ, नेपालीका स्वास्नी छोरीहरू बाटोमा घिसार्नुपर्छ, दलाल हेर्ने, अनि त्यहाँबाट थाहा हुन्छ। कुरो बुझ्नुभयो के?
दाइ, तपाईँलाई फुल सपोर्ट छौँ दाजु।
मलाई त्यो
भर्खरै मात्र हिजो पोखराबाट धरपकड गरेको दुर्गा प्रसाईले आज रिहाई गरेको छ। किन, के को लागि समातेको हुनसक्छ दुर्गा प्रसाईलाई भन्ने जटिल प्रश्न नेपालीको मनमा उठिरहेको छन्। र भर्खरै रिहा हुँदा पनि दुर्गा प्रसाई एकदम नै रिसाएको दृश्य हामी देख्न सक्छौँ। उहाँले विभिन्न भाष्यहरूको प्रयोग गरिराख्नु भएको छ। मैले बेकारमा यो अभियान चलाएँ जस्तो अरू अरू विभिन्न भाषाहरूको प्रयोग पनि उहाँले गरिराख्नु भएको छ। किन त अन्तरिम सरकार, जसलाई जेनजीको सरकार भनिन्थ्यो, त्यो बनाएको सरकारले दुर्गा प्रसाईलाई यस्तो गरौँ भन्ने प्रश्न उठिरहेको छ र दुर्गा प्रसाई पनि निकै नै रिसाइराख्नु भएको छ। अबको दिनमा भावी रणनीति के होला, दुर्गा प्रसाईजीले अब के गर्नु होला भन्ने प्रश्न नेपालीको मनमा पनि उठिरहेको छ। अब उम्मेदवारी नदिने हो दुर्गा प्रसाईले, किनभने समय पनि निकै नै कम भएको छ। समय आज मात्र छ भने अब भोलिदेखि निर्वाचन आयोगमा दर्ता गर्न मिल्दैन, या भनौँ आफू उम्मेदवार बन्छु भनेर दावी गर्न मिल्दैन, या निर्वाचनमा उठ्न मिल्दैन, सरल भाषामा भन्नुपर्दा। अब दुर्गा प्रसाईको भावी रणनीति के हुन्छ भनेर नेपाली जनताहरू आश्चर्यचकित छन्।
के पनि थाहा छैन। अहिले म उता हनुमान त्यहाँ परिसरमा जान्छु, अनि अहिले कुरा गरौँ होला।
दाइ छोड्छ कि छोड्दैन?
छोडिसक्यो के छोड्नु?
छोड्दैन अनि ल। जिन्दाबाद दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, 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 जिन्दाबाद,
गराउने होइन।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
यो बलदेव।
दर्शकबिन, हामी भर्खर मात्र पनि दुर्गा प्रसाईलाई छोडेको दृश्य हामी देख्न सक्दछौँ। दुर्गा प्रसाई बाघ जसरी बाघको शैलीमा बाहिरिराख्नु भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
एकछिन जान्छौँ हामी माथि। होइन, अब छोडिसकेको भन्दा हुन्छ, हामी परिषद जान्छौँ अनि त्यस पछाडि
उहाँलाई बडीगार्डहरूले स्कर्टिङ गरिरहेको दृश्य पनि देखिराख्नु भएको छ। अब यहाँबाट सिधै परिषद जाने निर्णय गर्नुभएको छ।
यहाँ गराउने होइन नि, सरकारी हामी आउँछौँ परिषद।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई।
सबैभन्दा पापी भनेको नेपाली जनता हो, सबैभन्दा गु खाने भनेको नेपाली जनता हो।
त्यो गोबी गोजिया
होइन, यो यिनीहरूलाई केपी ओलीले शेरबहादुरले गरेको ठिक रहेछ क्या। नेपाली जनतालाई केपी र शेरबहादुर देउपाले गरेको ठिक हो भन्ने कुरो चाहिँ म हिजोदेखि प्रुफ भयो क्या। अझै पुगेको रहन्छ नेपाली जनता। यिनीहरूका छोराछोरी विदेश जानुपर्ने, यिनीहरू विदेशमा बेचिनुपर्ने। तपाईँहरू जानुहोस् भोट हाल्नलाई, भोट हाल्नुहोस्। अहिले अमेरिका ल्याएर भिच्याउनुहोस्, अमेरिका सेना हो कि होइन, भित्र्याउनुहोस्, देश टुक्र्याउनुहोस् होइन, को सुरक्षित हुन्छ?
दुर्गाजी, हिजो जसरी पोखराको मध्य सडकबाटै तपाईँ पक्राउ पर्नुभयो, अहिले एकाएक छुट्दै हुनुहुन्छ, खास के का लागि रहेछ, के हो कुरा, के भयो?
होइन, मलाई किन पक्र्यो, त्यो पनि थाहा छैन होइन, किन छोड्यो त्यो पनि मलाई थाहा छैन।
भित्र कुरा चाहिँ के भयो?
मलाई केही पनि गरेन, हिजो ल्यायो त्यहाँ राख्यो, अहिले यहाँ बोलायो, साइन गरायो, छोडायो,
सिग्नेचरकै लागि तपाईँलाई पक्राउ गरियो रहेछ त त्यसो भए?
अरू केही पनि छैन। अब सरकार के भन्छ भने चुनावको कुरा गर्छ, अनि त भाग लिने होइन चुनावमा भन्छ। अनि मलाई भाग लिने बेलामा चुनावमा जान्थेँ जाँदिनँ थिएँ के थियो होइन, नोमिनेसनको बेलामा अरूलाई पठायो हामीलाई रोक्यो भनेपछि सरकार के चाहन्छ भने चुनाव नहोस् भन्ने चाहन्छ। सरकारले के चाहन्छ भने यो चुनाव नहोस् भन्ने चाहन्छ, कुरा त्यति हो।
तर सरकारका एकाएक मन्त्रीहरूका
तर म एउटा कुरा भन्छु, नेपाली जनता आज हिजोदेखि मलाई एउटा कुरो फिल भएको, नेपाली जनता गु खाने भन्थे नि गणेशमानले, जब गणेशमानले प्रजातन्त्र ल्याइसकेपछि गणेशमानलाई नै चुनावमा भोट दिएनन् नि, हरायो नि। अनि नेपाली जनता गु खाने जनता भन्थे, वास्तवमा नेपाली जनता गु खाने रहेछन्, यिनीहरूलाई गु पुगेको रहन्छ है। अझै कुदुन्, अझै कुदुन् यिनीहरूको एकछिन, यिनीहरूको आधार आधार नि तपाईँहरू जस्ता मान्छेले अब गएर भोट हाल्नुहोस्, देश टुक्र्याउनुहोस्, देश सक्नुहोस्।
कुन के आधारमा यो भन्नुभयो दुर्गाजी?
मैले त बुझिसकेको छु, मैले बुझिसकेको छु। कुरो बुझ्नु भएन? के बुझ्नुहोस् भने नि, चुनाव हुनुपर्छ, हुनु हुँदैन भन्नेमा थिएँ कि अब चुनाव होस् कि नहोस् मलाई मतलबको कुरो होइन। यो देश सकिनुपर्छ। नेपालीहरूले नि विदेशको गएर हरेक नेपालीले गुलामी गर्नुपर्छ।
महेश बस्नेतले दुर्गा प्रसाई अराजक रहेछन्, उहाँलाई जेलमा हाल्नैपर्छ भनेर अहिले अराजक गर्नेलाई
के अरे
कभर गरिहाल्नु न तपाईँहरू
भित्र हाल्नैपर्छ भन्ने कुरा
को महेश बस्नेतको कुरा ल्याउनुहुन्छ?
एकैछिन हुन्छ, सन्दीप यहाँ
अहिले भर्खरै
मलाई महेश बस्नेतले अहिले अराजक भनेको छैन।
हो त, ट्यापै गरेर
न्युजमा आइसक्यो त्यो।
के महेश बस्नेतले भनेको? महेश बस्नेत त अराजक हो कि म अराजक हो भोलि पर्सि?
अलिकति यता आइज, डेन्जर अलिकति आइज, अलिकति यता हो
उहाँले भनिसक्यो, भक्तपुर टिभीबाट आयो खबर आजको कुरा एक घन्टा।
कहिलेको कुरो? अब महेश बस्नेत त अराजक हो कि अब बलात्कारीको के कुरा गर्नुहुन्छ? शोभा पाठक लगेर भेटाइदिनु न। अब साँच्चै भनेको हो भने ऊ शोभा पाठक छ त।
52 करोडको केस के भयो?
52 करोडको केस त अब
निर्वाचन आयोगले निर्देशनले तपाईँलाई थुन्या भनिन्छ,
होइन होइन, त्यो त हो त।
कसरी
52 करोडकै कारण हो यो भएको।
खै यहाँ कागजै छ त मसँग।
भित्र 52 करोडको कुरा आयो कि नै सर?
यो कागजै छ त मसँग। के
प्रमाण उहाँले कहिले पनि
यो म अहिले यो कहाँबाट आयो म देखाउँदिनँ होइन।
प्रमाण बोल्ने मान्छे होइन दुर्गा प्रसाई।
ए यो के हो? यो के हो भन्नेदेखि यहाँ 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 के भनेर आएको छ? मलाई आएको देउपा समूहसँग केन्द्रीय समितिको बहुमत होइन, दलको आधिकारिक संविधान निर्वाचन आयोगमा मान्यता छ भने यो पैसाको भिडियो होइन होइन होइन, डिप स्टेटको पैसा होइन, निर्वाचन आयोगलाई होइन के गरेको, खुलाएको पैसा, खिलाएको पैसा सेटिङमा होइन। यो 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 के हो त? अब यो तान्नु भयो होइन प्रमाण।
दिनु कागज दिनु सर,
भित्र यो विषयमा कुरा उठ्यो कि उठेन दाइ?
होइन होइन, एकछिन एकछिन, यहाँभन्दा प्रमाण के चाहियो?
हाल्नु सर, यहाँ दिनु चस्मा
होइन होइन, अब के गर्छ अरे निर्वाचन आयोगले? के गर्छ? मलाई मार्छ अरे, झुन्याउँछ अरे, एकछिन झुन्याउँछ अरे। कुरा भन्नु न, कहाँबाट आयो स्रोत म भन्दिनँ, मलाई मार्दा पनि किन भन्नु न, म कहाँबाट आयो स्रोत म भन्दिनँ, तर मलाई पठाएको रहेछ नि त। जसले पैसा बोकेर गयो, कहाँ कहाँ गयो, कसले खायो मलाई थाहा छैन,
आखिर त्यो त सही त रहेछ नि होइन?
आखिर हो रहेछ भन्ने कुरो त यो कुराले प्रमाणित हुन्छ नि त।
होला
हो, मलाई एउटा काम गर्नु पर्थ्यो, यो स्रोत कहाँबाट आयो, कसलाई कसले दियो भनेर पो बुझ्नु पर्थ्यो त। मलाई ल्याएर थुन्ने हो, खाएको हो कि होइन, लगेको हो कि होइन, यो पैसा कहाँ गयो भनेर चाहिँ नि तपाईँलाई कसले दियो प्रसाईजी भनेर सोध्नुपर्ने ठाउँमा ल्याएर मलाई थुनेर अनि हिजो बाटोबाट कार्यक्रम गरेर चाहिँ नि म सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा उठाएर हिँडेको मान्छे, अनि एक्कासी उठाएर लिएर आउने पुलिसको तलब बढोस् भनेर साइन गराउने प्रधानमन्त्रीलाई, गरिबको कालो सूचीबाट फुपू आओस् भन्ने व्यापारीको, यो देश हिन्दू राष्ट्र होस् भन्ने, देशमा धर्म रहोस् भन्ने, सबै कुरा रहोस् भन्ने मान्छे, राष्ट्र रहोस् भन्ने मान्छे मलाई थुन्दाखेरि तपाईँहरू चुप लागेर बस्ने, अनि नेपाली जनता गु खाने होइनन्।
सरकारसितको सम्झौता के हुन्छ त सर?
सरकारसँगको सम्झौता केही पनि हुँदैन। के हुन्छ? सम्झौता भयो, सक्यो।
अब यो अभियानमा के गर्ने त अब?
दिपक दाई, दुर्गा दाई,
शुभचिन्तकहरूलाई त मैले भनिहालेँ नि, नेपाली यो देशको सबैभन्दा पापी, सबैभन्दा भ्रष्टाचारी नै नेपाली जनता हो।
अब हजुरले उठाएको अभियानको के हुन्छ त सर? अभियानको के हुन्छ अब?
नेपाली जनता नै।
पर्छ त्यो सामान लिन जाने हो।
के भन्नुभयो?
अब यो अभियानको चाहिँ के हुन्छ त अब? हजुरले उठाएको
होइन, मेरो अभियान छँदैछ नि अहिले, आवश्यक अभियान छँदैछ, भोलि पर्सि कुरा गरौँ
अभियान लिइरहन्छ होइन?
दुर्गा प्रसाई दुर्गा प्रसाई
नगरौँ न हौ।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
मेरो दाई दुर्गा प्रसाई दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, नेपाल सरकार मुर्दाबाद। हाम्रो दाई हो, मेरो दाई हो, राजा हो राजा।
दाइ दाइ हो, राजा हो र नेपालको किङ हो हाम्रो दुर्गा दाइ।
यत्रो गर्दा पनि जनताले नबुझ्ने यस्तो नि हुन्छ यार।
नेपाली जनता मैले भन्न
अनि बुझ्दै बुझ्दैन दाइ यार।
कुद्या छन्, सोसियल मिडियाका भरमा कुद्या छन्, सोसियल मिडियाका भरमा कुद्या छन्।
अनि हम दाइ हो, दाइ हो देऊ दाइ,
देश सकियो
अब दिँदैन ल।
दाइ दाइ राम्रोसँग दाइ, संयमित दाइ एकदमै।
होइन, देश सकियो होइन।
तपाईँलाई स्वतन्त्र पनि हानेका छन्, केही छैन दाइ।
मलाई एकदमै एकदमै यो होइन, मलाई हिजो जुन पक्रियो नि, मैले नेपालीहरूको लागि जति गरेँ नि, मलाई एकदमै चित्त दुखेर आयो क्या। मैले बेकार गर्दै रहेछु यिनीहरूको लागि भन्ने भयो क्या फिल। मलाई एउटा कुरो के भएको छ भने नि, मैले जति गरेँ नि, मेरो कर्म गरेँ, मेरो धर्म गरेँ होइन, तर मलाई यो नेपालीहरूको लागि गरेको छ नि, मैले लास उठाउने काम, विदेशमा अलपत्र परे मान्छेको काम होइन, यो सबै यो धर्मको लागि, धर्म रक्षते रक्षता भन्छ नि, धर्मको रक्षा गर भने धर्मले रक्षा गर्छ भनेर भन्ने कुरा यो देशमा धर्म पनि रहन्छ, भगवान् पनि रहन्छन् जस्तो भयो क्या हिजोदेखि चाहिँ मलाई।
एकदम एकदम एकदम।
अनि यी मान्छेको सेवा गर्नु नि बेकार, पर्दाखेरि कोही पनि नआउने है, कुद्या छन् एकातिर होइन, यिनीहरूले अझै मर्न बाँकी छ, पुगेकै छैन रहेछ।
परेको बेला कोही नआउने, कोही नआउने, अनि अनि
अलिक छिटो चलाइएछ यो अभियान, यो अभियान अझै 5 वर्ष पछाडि चलाउनु पर्ने रहेछ, त्यो फिल भएको छ।
एकदम।
कुरो बुझ्नु भएन?
अनि समस्या परे बेला कोही नआउने,
त्यही हो कुरो।
नेपाली जनतालाई जुन किसिमले तारिफ गर्नुहुन्छ, हिजो पक्राउ परेपछि यति धेरै आक्रोश किन नेपाली जनता?
अनि पछि चाहिँ
होइन, मलाई यिनीहरू नेपाली जनता मैले भने त पटक पटक भनिदिन्छु, मलाई गाली गरेन, गु खाने हुन्। गणेशमानले रोइ रोइ गु खाने जनता भनेको छ नि, गणेशमान जस्तो अष्टल यो लौवा पुरुषले है।
एकदम एकदम।
मलाई हिजोदेखि त्यो भयो क्या, म त नि यो देशको लागि नि आज हिरासतबाट निस्केको होइन, डराएको छ दुर्गा प्रसाई, अरूलाई डर देखाइरहेको छ, डराउँदैन दुर्गा प्रसाई।
छैन छैन, डराउँदैन कहिले पनि।
दुर्गा प्रसाईसँग नै जिग्रा छ क्या, जिग्रा।
एकदम एकदम।
कुरा बुझ्यौ?
हो।
दुर्गा प्रसाई डराउँदैन, जिग्रा भएको मान्छेले मात्रै बोल्छ।
अनि
एउटा कुरो के बुझ्नु भने नि, यो नेपाली जनतालाई कति सम्झाउनु कति भन्नु।
दुर्गा दाई जिन्दाबाद, दुर्गा दाई जिन्दाबाद।
ल म लुगा लिएर आउँछु पहिला, ल अहिले अब म लुगा लिएर
भूमिका के हुन्छ र अब चाहिँ के हुन्छ?
अबको भावी रणनीति के छ दुर्गा दाई?
आउँछु। अहिले
अगाडि हिँड्यो त, अगाडि हिँड्यो,
यहाँ लुगा फाट्यो निकाल्नु परेन,
अगाडि हिँड्यो तपाईँहरू।
अहिले कुरा गरौँला। यहाँ
दुर्गाजी अहिले परिसरभित्र आफूले लगाएका लुगा लत्ताहरू दिन चाहन्छु भन्दै अगाडि बढिरहेको हामीले देखाइरहेका छौँ दर्शकवृन्द। यो जिल्ला परिषद काठमाडौँ।
ठिक छ, ठिक छ, ल ल।
भर्खरै मात्र हिजो पोखराबाट धरपकड गरेको दुर्गा प्रसाईले आज रिहाई गरेको छ। किन, के को लागि समातेको हुनसक्छ दुर्गा प्रसाईलाई भन्ने जटिल प्रश्न नेपालीको मनमा उठिरहेको छन्। र भर्खरै रिहा हुँदा पनि दुर्गा प्रसाई एकदम नै रिसाएको दृश्य हामी देख्न सक्छौँ। उहाँले विभिन्न भाष्यहरूको प्रयोग गरिराख्नु भएको छ। मैले बेकारमा यो अभियान चलाएँ जस्तो अरू अरू विभिन्न भाषाहरूको प्रयोग पनि उहाँले गरिराख्नु भएको छ। किन त अन्तरिम सरकार जसलाई जेनजीको सरकार भनिन्थ्यो त्यो बनाएको सरकारले दुर्गा प्रसाईलाई यस्तो गरौँ भन्ने प्रश्न उठिरहेको छ र दुर्गा प्रसाई पनि निकै नै रिसाइराख्नु भएको छ। अबको दिनमा भावी रणनीति के होला, दुर्गा प्रसाईजीले अब के गर्नु होला भन्ने प्रश्न नेपालीको मनमा पनि उठिरहेको छ। अब उम्मेदवारी नदिने हो दुर्गा प्रसाईले, किनभने समय पनि निकै नै कम भएको छ। समय आज मात्र छ भने अब भोलिदेखि निर्वाचन आयोगमा दर्ता गर्न मिल्दैन, या भनौँ आफू उम्मेदवार बन्छु भनेर दाबी गर्न मिल्दैन, या निर्वाचनमा उठ्न मिल्दैन सरल भाषामा भन्नुपर्दा। अब दुर्गा प्रसाईको भावी रणनीति के हुन्छ भनेर नेपाली जनताहरू आश्चर्यचकित छन्, या भनौँ कौतूहलता नेपाली जनतालाई मचिरहेको छ। अब के गर्छन् त दुर्गा प्रसाईले?
म 24 घन्टा नेपाली जनताको लागि लड्ने, अनि म मर्दाखेरि, म अप्ठ्यारोमा पर्दाखेरि अनि केही पनि नगर्ने, अनि यहाँबाट के हुन्छ तपाईँहरूको?
यो कुरा पैसा हामी दाइ, दाइ तपाईँको साथमा छौँ हामी दाइ।
नेपाली जनता भनेको गु खाने भन्थ्यो नि गणेशमानले, वास्तवमा गु खाने जनता रहेछ नेपाली जनता, भेडो।
हजुर दाइ,
अझै गु खाने पुगेको रहन्छ नेपाली जनताले गु खाओस्।
दाइ तपाईँलाई हामी ज्यान दिनु तयार छौँ दाइ। मेरो दाइ त्यसो नभन्नु दाइ, तपाईँलाई हामी ज्यान दिनु तयार छौँ दाइ।
होइन, मलाई ज्ञान दिनु पर्दैन कसैले, तपाईँहरू आफू जोगिनुहोस् न, मलाई किन ज्ञान दिनुहुन्छ?
दाइ तपाईँको हामी
दर्शकबिन, यहाँ नेपाली जनतालाई सन्देश दिइराख्नु भएको छ दुर्गा प्रसाईले।
मैले जनताको आवाज उठाएको, मैले मेरो लागि उठाए जस्तो भयो होइन।
यहाँ
जनतालाई उठाउनु भएको
अझै तपाईँहरू होइन, नेपालीहरू मर्नुपर्छ, नेपालीका स्वास्नी छोरीहरू बाटोमा घिसार्नुपर्छ दलालहरूले, अनि त्यहाँबाट थाहा हुन्छ। कुरो बुझ्नुभयो के?
दाइ, तपाईँलाई फुल सपोर्ट छौँ दाजु।
मलाई त्यो गोविन्द केसीको जगमा बनेको सरकारले खान्छ। र एउटा सम्झौता के भएको छ तपाईँलाई थाहा छ? सुशीला कार्कीलाई राष्ट्रपति बनाउने, बालेन शाह प्रधानमन्त्री बन्ने, अनि तपाईँको चाहिँ नि हाम्रो रवि लामिछाने गृहमन्त्री बन्ने, अनि अरू स्वर्णिम वाग्लेहरू अर्थमन्त्री बन्ने, अनि त्यस पछाडि डिप स्टेटले कब्जा गरे, ज्युजहरूले कब्जा गरे, त्यो ज्युजहरूले कब्जा गरे। होइन, गगन थापा नेपाली काङ्ग्रेस र रासपा भनेको एउटा पैसाको दुईटा पाटा हो, एउटा सिक्काको दुईटा पाटा हो। यो कुरा बुझ्नुहोस्। उनीहरू कहीँ मिलाउने मान्छे अर्कै छ।
तपाईँको आन्दोलन कहिले सुरु हुन्छ?
म पत्रकार सम्मेलन गरेर भन्छु आन्दोलनको विषयमा। ल
होइन, यिनीहरूलाई अझै पुगेको रहेनछ क्या।
रहन्छ हो, यतातिर राजा चाहिन्छ, हिन्दू राज्य चाहिन्छ भन्छ, अनि उता भोट माग्न जान्छ थाले होइन।
हालिसक्यो भोट।
अनि मैले तपाईँले भन्नुहुन्थ्यो नि एकजना हाम्रो फिल्मको हिरो महान मान्छे भन्नुहुन्थ्यो नि, उहाँ जानुहुन्छ बालेन र रवि मिल्नुपर्छ भन्नुहुन्छ, अनि यता राजा खोज्नुहुन्छ हो। अनि यस्ता डुएल रोल गरेका मान्छेसँग हिँडेर, गलत मान्छेसँग हिँडेर यात्रा तय गर्न खोज्यो भने नि दाइ, गीतामा के भनेको छ, तिमी साँच्चै अघि बढ्छौ भने बरु झुटाहरूको साथ लिनुभन्दा एक्लै अघि बढ भनेर म एक्लै हिँडेको। र दुर्गा प्रसाई यो देशको लागि एक्लै काफी छ।
एक्लै काफी छ। दुर्गा प्रसाई सरज्यू
ठिकै छ त, खाँदा भइगयो नि।
खै त।
भाइहरूले खुवाउनु पर्यो। खुवाउँ न, रविलाई खुवाउँ, बालेनलाई खुवाउँ, हुनु पर्यो, खुवाउँ न, खुवाउँ न, खुवाउँ।
भएर के चाहिँ हुन्छ?
ल ल ल ल। अनि त भाग लिने होइन चुनावमा भन्छ। अनि मलाई भाग लिने बेलामा चुनावमा जान्थेँ जाँदिनँ थिएँ के थियो होइन, नोमिनेसनको बेलामा अरूलाई पठायो हामीलाई रोक्यो भनेपछि सरकार के चाहन्छ भने चुनाव नहोस् भन्ने चाहन्छ। सरकारले के चाहन्छ भने यो चुनाव नहोस् भन्ने चाहन्छ, कुरा त्यति हो।
तर सरकारका एकाएक मन्त्रीहरू त
तर म एउटा कुरा भन्छु, नेपाली जनता आज हिजोदेखि मलाई एउटा कुरो फिल भएको, नेपाली जनता गुखाने भन्थे नि गणेशमानले, जब गणेशमानले प्रजातन्त्र ल्याइसकेपछि गणेशमानलाई नै चुनावमा भोट दिएनन् नि, हरायो नि। अनि नेपाली जनता गुखाने जनता भन्थे, वास्तवमा नेपाली जनता गु खाने रहेछन्, यिनीहरूलाई गु पुगेको रहन्छ है। अझै कुदुन्, अझै कुदुन् यिनीहरूको एकछिन, यिनीहरूको आधार आधार नि।
कुन के आधारमा यो भन्नुभयो दुर्गाजी?
तपाईँहरू जस्ता मान्छेले अब गएर भोट हाल्नुहोस्, देश टुक्र्याउनुहोस्, देश सक्नुहोस्। मैले त बुझिसकेको छु, मैले बुझिसकेको छु। कुरो बुझ्नु भएन? के बुझ्नुहोस् भने नि, चुनाव हुनुपर्छ, हुनु हुँदैन भन्नेमा थिएँ कि अब चुनाव होस् कि नहोस् मलाई मतलबको कुरो होइन, यो देश सकिनुपर्छ। नेपालीहरूले नि विदेशको गएर हरेक नेपालीले गुलामी गर्नुपर्छ।
महेश बस्नेतले दुर्गा प्रसाई अराजक रहेछन्, उहाँलाई जेलमा हाल्नैपर्छ भनेर
के अरे
अराजक गर्नेलाई भित्र हाल्नैपर्छ भन्ने कुरा
को महेश बस्नेतको कुरा ल्याउनुहुन्छ?
हुँदैन, सन्दीप आइज।
अहिले भर्खरै
मलाई महेश बस्नेतले अहिले अराजक भनेको छैन।
हुँदैन, ग्यापै गरेर
न्युजमा आइसक्यो त्यो।
के महेश बस्नेतले भनेको? महेश बस्नेत त अराजक हो कि म अराजक हो महेश बस्नेत?
अलिकति यता आइज, डेन्जर अलिकति आइज, हो अलिकति यता, हो
टिभीमा थियो, उहाँले भनिसकेको छ। भक्तपुर टिभीबाट आयो खबर आजको कुरा एक घन्टा।
कहिलेको कुरो? अब महेश बस्नेत त अराजक हो कि अब बलात्कारीको के कुरा गर्नुहुन्छ? शोभा पाठक लगेर भेटाइदिनु न। अब साँच्चै भनेको हो भने ऊ शोभा पाठक छ त
52 करोडको केस के भयो त?
52 करोडको केस त अब
निर्वाचन आयोगले निर्देशनले तपाईँलाई थुन्या भनिन्छ,
होइन होइन, त्यो त हो त।
कसरी? 52 करोडकै कारण हो यो भएको।
खै यहाँ कागजै छ त मसँग।
भित्र 52 करोडको कुरा आयो कि नै सर?
यो कागजै छ त मसँग। के
उहाँले कहिले
यो म अहिले यो कहाँबाट आयो म देखाउँदिनँ होइन।
बोल्ने मान्छे होइन दुर्गा प्रसाई।
ए यो के हो, यो के हो भन्नेदेखि यहाँ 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 के भनेर आएको छ, मलाई आएको देउपा समूहसँग केन्द्रीय समितिको बहुमत होइन, दलको आधिकारिक संविधान निर्वाचन आयोगमा मान्यता छ भने यो पैसाको भिडियो होइन होइन होइन, डिप स्टेटको पैसा होइन, निर्वाचन आयोगलाई होइन के गरेको, खुलाएको पैसा, खिलाएको पैसा सेटिङमा होइन। यो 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 के हो त? अब यो तान्नु भयो होइन प्रमाण।
दिनु कागज दिनु सर,
भित्र यो विषयमा कुरा उठ्यो कि उठेन त?
होइन होइन, एकछिन एकछिन, यहाँभन्दा प्रमाण के चाहियो?
हाल्नु सर, यता दिनु चस्मा दिनु।
होइन होइन, अब के गर्छ अरे निर्वाचन आयोगले? के गर्छ? मलाई मार्छ अरे, झुन्याउँछ अरे, झुन्याउ एकछिन झुन्याउँछ अरे। कुरा भन्नु न, कहाँबाट आयो स्रोत म भन्दिनँ, मलाई मार्दा पनि किन भन्नु न, म कहाँबाट आयो स्रोत म भन्दिनँ, तर मलाई पठाएको रहेछ नि त। जसले पैसा बोकेर गयो, कहाँ कहाँ गयो, कसले खायो मलाई थाहा छैन,
आखिर त्यो त सही त रहेछ नि होइन?
आखिर हो रहेछ भन्ने कुरो त यो कुराले प्रमाणित हुन्छ नि त।
होला
हो, मलाई एउटा काम गर्नु पर्थ्यो, यो स्रोत कहाँबाट आयो, तँलाई कसले दियो भनेर पो बुझ्नु पर्थ्यो त। मलाई ल्याएर थुन्ने हो, खाएको हो कि होइन, लगेको हो कि होइन, यो पैसा कहाँ गयो भनेर चाहिँ नि तपाईँलाई कसले दियो प्रसाईजी भनेर सोध्नुपर्ने ठाउँमा ल्याएर मलाई थुनेर अनि हिजो बाटोबाट कार्यक्रम गरेर चाहिँ नि म सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा उठाएर हिँडेको मान्छे, अनि एक्कासी उठाएर लिएर आउने पुलिसको तलब बढोस् भनेर साइन गराउने प्रधानमन्त्रीलाई, गरिबको कालो सूचीबाट फुकुवा आओस् भन्ने व्यापारीको, यो देश हिन्दू राष्ट्र होस् भन्ने, देशमा धर्म रहोस् भन्ने, सबै कुरा रहोस् भन्ने मान्छे, राष्ट्र रहोस् भन्ने मान्छे मलाई थुन्दाखेरि तपाईँहरू चुप लागेर बस्ने, अनि नेपाली जनता गु खाने होइनन्।
सरकारसितको सम्झौता के हुन्छ त सर?
सरकारसँगको सम्झौता केही पनि हुँदैन।
के हुन्छ, सम्झौता भयो, सकियो।
अब यो अभियानलाई चाहिँ के गर्ने त अब?
दिलु दाई, दुर्गा दाई,
शुभचिन्तकहरूलाई त मैले भनिहालेँ नि, नेपाली यो देशको सबैभन्दा पापी, सबैभन्दा भ्रष्टाचारी नै नेपाली जनता हो,
अब हजुरले उठाएको अभियानको के हुन्छ त सर? अभियानको के हुन्छ अब?
नेपाली जनता नै हो।
पर्सि त्यो सामान लिन जाने हो।
के भन्नु
अब यो अभियानको चाहिँ के हुन्छ त अब? हजुरले उठाएको
होइन, मेरो अभियान छँदैछ नि अहिले, आवश्यक अभियान छँदैछ, भोलि पर्सि कुरा गरौँ
अभियान लिइरहन्छ होइन?
दुर्गा प्रसाई, दुर्गा प्रसाई
नगरौँ न हौ।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
मेरो दाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, नेपाल सरकार मुर्दाबाद। हाम्रो दाई हो, मेरो दाई हो, राजा हो, राजा।
दाई दाई हो, राजा हो र नेपालको किङ हो हाम्रो दुर्गा दाई।
यत्रो गर्दा पनि जनताले नबुझ्ने यस्तो नि हुन्छ यार।
नेपाली जनता मैले भन्न
बुझ्दै बुझ्दैन दाइ यार।
कुद्या छन्, सोसियल मिडियाका भरमा कुद्या छन्, सोसियल मिडियाका भरमा कुद्या छन्, देश सकियो, देश सकियो।
अनि हामी दाइ हो, दाइ हो, देऊ दाइ, दाइ दाइ राम्रोसँगै दाइ, संयमित दाइ एकदमै। तपाईँलाई स्वतन्त्र पनि हानेका छन्।
मलाई एकदमै एकदमै यो होइन, मलाई हिजो जुन पक्रियो नि, मैले नेपालीहरूको लागि जति गरेँ नि, मलाई एकदमै चित्त दुखेर आयो क्या, मैले बेकार गर्दै रहेछु यिनीहरूको लागि भन्ने भयो क्या फिल। मलाई आज एउटा कुरो के भएको छ भने नि, मैले जति गरेँ नि, मेरो कर्म गरेँ, मेरो धर्म गरेँ होइन, तर मलाई यो नेपालीहरूको लागि गरेको छ नि, मैले लास उठाउने काम, विदेशमा अलपत्र परे मान्छेको काम होइन, यो सबै यो धर्मको लागि, धर्म रक्षते रक्षता भन्छ नि, धर्मको रक्षा गर भने धर्मले रक्षा गर्छ भनेर भन्ने कुरा यो देशमा धर्म पनि रहन्छ, भगवान् पनि रहन्छन् जस्तो भयो क्या हिजोदेखि चाहिँ मलाई।
एकदम एकदम एकदम।
अनि यी मान्छेको सेवा गर्नु नि बेकार, पर्दाखेरि कोही पनि नआउने है, कुद्या छन् एकातिर होइन, यिनीहरूले अझै मर्न बाँकी छ, पुगेकै छैन रहेछ।
परे बेला कोही नआउने, कोही नआउने, अनि अनि
अलिक छिटो चलाइएछ यो अभियान, यो अभियान अझै 5 वर्ष पछाडि चलाउनु पर्ने रहेछ, त्यो फिल भएको छ।
एकदम।
कुरो बुझ्नु भएन?
अनि समस्या परे बेला कोही नआउने,
त्यही हो कुरो।
नेपाली जनतालाई जुन किसिमले
अनि पछि चाहिँ
सामान दिएको सेरेले बुझेन, उयो के बुझ्छ, के बुझेन, के भनेको भनेको भन्छ।
हिजो पक्राउ परेपछि यति धेरै आक्रोश किन नेपाली जनतामा?
होइन, मलाई यिनीहरू नेपाली जनता मैले भने त पटक पटक भन्दैछु, मलाई गाली गरेर गु खाने हुन्। गणेशमानले रोइ रोइ गु खाने जनता भनेको छ नि, गणेशमान जस्तो अष्टल यो लौवा पुरुषले है।
एकदम एकदम
मलाई हिजोदेखि त्यो भयो क्या, म त नि यो देशको लागि नि आज हिरासतबाट निस्केको होइन, डराएको छ दुर्गा प्रसाई, अरूलाई डर देखाइरहेको छ, डराउँदैन दुर्गा प्रसाई।
छैन छैन, डराउँदैन कहिले पनि।
दुर्गा प्रसाईसँग नै जिग्रा छ क्या, जिग्रा।
एकदम एकदम।
कुरा बुझ्यौ?
हो।
दुर्गा प्रसाई डराउँदैन, जिग्रा भएको मान्छेले मात्रै बोल्छ।
अनि
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
एउटा कुरो के बुझ्नु भने नि, यो नेपाली जनतालाई कति सम्झाउनु, कति भन्नु।
दुर्गा दाई जिन्दाबाद, दुर्गा दाई जिन्दाबाद।
ल म लुगा लिएर आउँछु पहिला, ल अहिले अब म
भूमिका के हुन्छ भाइ? अब चाहिँ के हुन्छ?
अबको।
लुगा।